यहाँ चाहिँ एकदमै मोन्स्टर फिस छ होइन, ल्याम ल्याम खाएर छ। अनि यस्तै यो हाम्रो यो नयाँ फिल्टरको सहित माछा पनि पुरै फिल्टर गरियो होइन, सानो सानो माछा मात्र छ अहिले, अरू चाहिँ त्यहाँ बाँकी चाहिँ प्लास्टिकमै कैद छ। अब एकछिनमा छोडिदिने हो होइन। ट्याङ्क सानो भयो, माछाहरू बढ्दै बढ्दै जाने अप्ठ्यारो, त्यही भएर चाहिँ ओ मोन्स्टर फिस हेर्दा यो त मोन्स्टर जस्तो देखिन्छ हौ। त्यही भएर सानो सानो अलिकति बलियो बलियोवाला सिद्रा टाइपको माछाहरू लिएर आएको छौँ। यसो हेर्दाखेरि त त्यही स्पाइसीवाला जस्तै छ ठ्याक्कै। अब यो के हो थाहा भएन होइन, जस प्रोसेस त्यहाँ टेम्परेचर मिलाउने काम हुँदैछ है झोलाभित्र। अब थप्छु त्यो ठ्याक्कै निकालेपछि अलि धेरै देखिन्छ होला, झन्डै झन्डै यो अब टोटल 15 देखि 20 वटा हुन्छ होला है। अब गन्नै सकिँदैन, त्यही भएर जस्तो 20 वटा भन्दा तलै छ भनौँ न, 20 वटा अनि मोन्स्टर चाहिँ एउटा भइहाल्यो, खाँदैछ मस्त। मोन्स्टर चाहिँ यहाँ छ, मोन्स्टरै त होइन सोझै हो, तर हेर्दा चाहिँ यिनीहरूको लागि चाहिँ मोन्स्टर। ल अब चाहिँ कम्प्लिट यति नै भयो माछा, झन्डै झन्डै 20 वटा, 15 देखि 20 र एउटा त्यहाँ मोन्स्टर फिस छ प्लेको। यिनीहरू यति नै हो, अब योभन्दा धेरै पनि नथपौँ होला। भुसुनाहरू मस्त छन्। रुख अलिक रस्त कि यहाँ खेल्ने उनो यो खेल्ने आएन यार हामीलाई, कोही छ भने सिकाइदिनु होला, सिकाइदिनु हुन के भन्छ अनुरोध, विनम्र अनुरोध कर्ता है कि भन्नु पर्ला। अब हिजो लगिएन थिएँ हामीले चाहिँ। अब के गरेछ भन्दाखेरि आफ्नै रुल छ आरम्भको रुल, त्यसमै चल्ला। मार खतरा देखिन्छ है त्यो डाइनोसर ड्रागनहरू टाइपको क्या, डराउँदो रहेछ तर डराउनु चाहिँ। ओए चक्रे तलतिर जा त, किन माथि माथि। बत्तीमा चाहिँ हल्का फुल्का झिल्कै देख्दो रहेछ सबैजना, झिलिमिली। बत्ती बिना त सिद्रा नै हो नि। एउटा डन चाहिँ बसिरहेको थिएँ, ओहो लेउ खाने बस्ने, यसले त खानेकुरा साँच्चीकै हालिदिएकै छैन क्या है प्लेकोलाई। यो चाहिँ अब यो संसारको सफा गर्ने मान्छे हो होइन, लेउसेउ लाग्ने यताउता गर्ने सबै मुखले स्वाइँ तानेर सबै सफा हानिदिन्छ, त्यसको काम चाहिँ त्यही नै हो। तर यो एक्वेरियमको लागि चाहिँ अलिकति ठुलो होला कि भन्ने सोच छ, नत्र हामीले लेउ खानको लागि चाहिँ शङ्खे किरा ल्याउनु प्लान गरेको, तर ल्याइएन। बल्ल खतरा देखिने होइन
हो
झिलिमिली,
ए मगाएर टलक्क टल्के सबै।
खड्काजीको जुत्ता भन्दा नि खतरा टल्किएको छ। ल
यो चाहिँ monster.
Monster in my aquarium त्यस्तै छ नि हेर्दाखेरि, यिनीहरू चाहिँ ज्ञान जस्तो देखिन्छ, त्यो त हेर्दै डेन्जर छ नि त।
के हो?
ढुङ्गा सब सफा गरिसक्यो। बाहिरको मौसम चाहिँ मस्त पानी परिरहेछ होइन, तर यो 10-15 मिनटमा थाहै हुन्न, यस्तो घाम लाग्दिन्छ कि अझ पानी परेको हो र जस्तो सिचुएसन बनाइन्छ कि। दिउँसो एकपल्ट परिसक्यो, फेरि अनि घाम लाग्यो यस्तो खतरा, अनि त्यति बेला नि यो पानी परेको थियो र जस्तो फिल भइसकेको थियो, फेरि पानी पऱ्यो। हुन त अब बेलुका बेलुका भइसक्यो, अब चाहिँ घाम त्यस्तो नलाग्ला कि। केटाहरूको दह्रो भिडन्त चल्दैछ ल यहाँ। हाम्रोमा त अब मैले जिते जस्तो लाग्थेँ, मक्ख छ। तिम्रो धनी भइसक्यो त, के किट्टी खेल्ला हो यो? यता फेरि हालत खराब छ, जाम
कलर चेन्ज रे।
रातो फालो। ल यहाँ चाहिँ फेरि आरम्भकै रुल चल्छ होइन, किनभने हामीलाई खेल्नै आउँदैन, आफ्नै नियम बनाइएको छ, त्यही अनुसार खेलिन्छ।
टोटल कार्ड कतिवटा हुन्छ ल उनमा, ल भनौँ त। टोटल कार्ड कतिवटा हुन्छ? 100 स्योर हो होला भन्छ।
मेरै पालो हो।
त्यसले गर्दा तिमीहरूको लामै चल्ला जस्तो छ। तिमीहरूको गेम र यो जाम उस्तै उस्तै हो, एकदमै अनएक्सपेक्टेड छ, कहिले सकिन्छ भन्ने। माछैतिर जाउँ आजको। यो मोन्स्टर चाहिँ यति एक्टिभ भएको चाहिँ फर्स्ट टाइम देखेँ ल मैले। पसलतिर पनि देखेँ, यहाँ पनि देखेँ पहिलाको। यो चाहिँ एकदमै यताउति यिनीहरूकै सङ्गत लागेको जस्तो छ कि। हेर बा उफ्रिया छ। आमामा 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 डेन्जर छ हौ यो झिलिमिली पनि। हो monster in my pocket होइन, मोन्स्टर इन my tank.
बनाइदिन्छु दाइ।
हान हान ल ल ल ल ल।
एउटा दाँत मेरी बनाइदिन्छ। त्यो भाइको मैले एक हान्यो भने त्यो भएको 32वटा दाँत पनि झार्छु।
बत्ती त छैन होला हौ, ओठ निचेर दुध आउने उमेरमा कहाँ 32वटा आउँछ,
एकदम दाइ, यस मेरो सपोर्टमा दाइ।
कहाँ सपोर्ट नि। तिम्रो झन् नाक निचोऱ्यो भने दुध आउँछ। म त न्युट्रल हो, म मेरो त सपोर्ट लिँदैन, म तिमीहरूको सपोर्ट लिन्छु। हान नि त एक एक सर्ट ल, स्ल्याप कम्पिटिसन, स्ल्याप कम्पिटिसन हान नि त।
ल त तिमी मिलेर दाइ।
के भन्यो
अब दोस्रोमा मिलेर
अब न्युटनको छेउरी
न्युट्रल?
अब हाम्रो बोसलाई नै जस्तो छ।
क्यामेरा ऊ त्यहाँ राखेर दुइटैको घाट निचोर्छु नि म। फेरि जाम सुरु भयो, एउटाको उन सकियो, जाम सकिएन, अब फाइट सुरु हुन्छ कि।
मेरो चुरोटै बगाइदियो नि दाइहरू त्यहाँ तल।
बगाइदियो, राम्रो काम गर न एउटा दिउँला म तिमीहरूको।
राम्रो काम गरेन नि। मान्छे बगाएन भनेर खुसी हुनु छैन, चुरोट बगायो भनेर पीडामा बसिरहेको।
त्यही हो भने फोक्सो बच्यो अलिकति भए पनि भन्नु छैन, मक्ख छ अब।
खुट्टा यति दुखेर होइन। गर्लफ्रेन्ड पीडित भने चाहिँ उसलाई भन्छ होइन।
ल मान्छेहरूलाई
डेटिङ गरेर आइसक्यो अस्ति भर्खरै सोमबार मङ्गलबार, कपाल हेर नि त्यहाँ मेरो गीत लगाएर सुनाएछ टक्क लगाएर, यो सुन त यहाँ मैले लेखेको गीत भनेर।
अनि
भन्न त एक दुईवटा गीत लिरिक्स थाहा छैन।
सुनेको सुनेन गीत साँच्ची?
सुन त सुने होला है, बबालको गीत चाहिँ
त्यो जुन तारा
कतिवटा छ? पाँचवटा छ होला, धेरै नै खिचे के अरे रेकर्ड गरेको छुइनँ।
त्यो सबै बबाल बबाल छ। तिमी पनि सुन है भाइ।
मैले सुनेर छोडिसकेँ होला यो गीत।
ल छोडिसक्यो भने
मेरो गीत सुन्यो भन्दा तिमीलाई एक्सो साह्रै याद आउँछ
दाइको गीत मैले सुनिसकेँ।
सबै।
सबै त होइन, तिन चारवटा।
दाइको गीत सुनाएर मैले 3-4वटा केटी पटाएँ अस्ति।
ल
अनि तपाईँहरू पनि गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ दिइहालेँ नि।
अनि तपाईँहरू पनि
कपिराइटको पैसा खातामा अब होइन, कपिराइटको पैसा खातामा
त्यस्तो हुँदैन दाइ।
यदि तपाईँहरू पनि गर्लफ्रेन्ड पटाउन चाहनुहुन्छ भने आउनु।
आउनुहोस्, सङ्गीतको गीत सुन्नुहोस् अथवा सुनाइदिनुहोस्।
आराममा आउनु।
त्यसपछि भएको गर्लफ्रेन्ड पनि छोडेर जान्छ। ल जाओ, आयो आयो, ल let's go guys, गफ बेसी भयो। वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है रहेछ नि त यहाँ त, चिरिङ चिक झिङ चिरिङ चिरिङ गर्दै। अयो
गिटार जाति म चाहिँ दाइको चेला हो। दाइले बजाउनु सिकाउनु भयो यस्तो मलाई। दाइ यस्तो बजाऊ केटी सायद भन्नु भएको थियो।
अलिअलि थोरै थोरै बजाउँथेँ, त्यो पनि मैले सिकाएको घरमा बेजतै गर्दै। कन्टिन्यू कन्टिन्यू प्र्याक्टिस गर।
सपना थियो तर गिटारै बजाउन आएन।
के भन्ने? रकस्टार, रक स्टार भयो नि त यसरी त।
हजुर दाइ, अब गिटार बजाएर नबजाएर रकस्टार भयो नभए पनि कपाल पालेर रकस्टार हुन्छ दाइको जस्तो।
केटा फेरि लेफ्टी हो क्या, कुल पोखरेल कर्ट कोबेन सब क क क हुन्छ, तिमी चाहिँ ब फ्लप गऱ्यौँ भयो। ल ल बजाऊ।